So welcome to back my new vlog. I hope सबैजना सन्चै हुनुहुन्छ होला है। आज सबैजनालाई गुड मर्निङ। अनि भर्खरै पानी परिरहेको छ नि त, त्यही भएर चाहिँ अहिले चाहिँ बिदा यसो छिटा छिटा परिरहेको थियो। सो भर्खर चाहिँ ड्युटी आएको म चाहिँ जानुपर्ने हुन्छ पहिला हामी माथितिर गाइस। ओके भाइ, जस्ट भर्खरै पुगेर चाहिँ ड्रेस सेस चेन्ज गर्न लागेको म चाहिँ। अनि आज साथीहरूको पनि छुट्टी छ, अनि दाइको पनि छुट्टी छ, मेरो दाइको पनि छुट्टी छ। भोलि चाहिँ मेरो छुट्टी, फेरि आजको दिन मात्र कटाउनु पर्ने, भोलि फेरि छुट्टी, फेरि भोलि छुट्टी भएपछि अनि पर्सि आउनु मनै लाग्दैन काम गर्न। अनि आयो त्यस्तै हल्लिरहेको हुन्छु। छुट्टीको भोलिपल्ट त काम गर्नु मनै लाग्दैन हौ कसैलाई नि, कसैलाई हो कि मलाई मात्र हो थाहा छैन न। बस्नु त एक हातले लाग्दैन त हौ। ठिक छ गाइस, हेरौँ भित्र बिदाहरू के के छ के के छैन त्यो चाहिँ हेर्नुपर्ने हुन्छ अब हामीले चाहिँ। अनि के के छैन त्यो चाहिँ मिलाएर टक्क कटिङ सटिङ अनि चिकनहरू हेर्नु पऱ्यो। अनि त्यही हो गाइस। अनि जो जसले मेरो च्यानललाई लाइक एन्ड सब्सक्राइब गर्नुभएको छैन भने प्लिज लाइक एन्ड सब्सक्राइब अनि दिलदेखि साथ अनि माया सपोर्ट देखाइदिनु होला गाइस। ठिक छ, जाउँ भित्र पहिला के के छ के के छैन त्यो चाहिँ हेर्नुपर्ने हुन्छ गाइस पहिला।
I hope सबैजना सन्चै हुनुहुन्छ होला है। अनि हिजो चाहिँ के भयो भन्दा नि, अनि सबै टोटली कामसाम भ्याएको थियो हाम्रो चाहिँ। अनि कामसाम भ्याएर चाहिँ अनि फेरि दाइले मलाई फोन गरेको थियो कि, अनि म चाहिँ हस्पिटलको पनि देखाएको थिएँ हजुरलाई। अनि दाइलाई चाहिँ मैले हस्पिटल लगेर जानु पर्ने भयो कि। अनि दाइलाई चाहिँ भएको चाहिँ के थियो भन्दा नि, हल्का बडी पेन अनि ज्वरो आउने। अस्ति चाहिँ के भएको भन्दा जिसीको दिन चाहिँ हामी चाहिँ सबै साफ गरेर आएको थियो। अनि साफ गर्ने बेला चाहिँ अनि दाइ चाहिँ हल्का यता पानी सानी हाल्दा नि हल्का भिजेको रहेछ। अनि त्यो दिन चाहिँ हामी चाहिँ त्यसको भोलिपल्ट चाहिँ अनि चाहिँ हामी घुम्न गएको थियो कि, अनि त्यहाँ पनि पानी परिरहेको। अनि पानी पर्दा चाहिँ भिगिहालेछ दाइ चाहिँ। अनि हामी पनि भिगेको थियो, हल्का फुल्का देख्नुभएको होला भिडियो पनि। अनि फेरि भिगेछ, त्यही हो, हल्का बिमारी पनि भएको थियो। अनि दबाई सबाई पनि गरेर लिएर आएको थियो। अनि 3 दिनपछि बोलाएको छ कि, अब भोलि या पर्सि बोलाएको छ। अनि भन्दै थियो, अनि सन्चो भएन भनेपछि भन्दै थियो लिएर आउनु, ब्लड चेक गर्नुपर्छ। आज भोलि मलेरिया के भन्छ, डेङ्गु मलेरिया फैलिरहेको छ नि, टाइफाइड फैलिरहेको छ यता भोलि। अनि भन्दै थियो ब्लड चेक गर्नुपर्ने छ भन्दै थियो। अनि टोटली हाम्रो कामसाम पनि सबै भ्याइसकेको थियो कि। अनि हाम्रो चाहिँ त्यति काम थिएन। अनि चाइनिजमा गएर चाहिँ मैले हेल्प गरेर आएको थिएँ। राम्रोसँग भिडियो गरौँ भनेको थियो, त्यो कटिङ सटिङ गरेको केही पनि देखेकै रहेनछ। अनि के थाहै भएन, त्यति बेला नोटिसै गरिनँ मैले। ठिक छ गाइज, जे जसो सुकै छ, ठिक छ। I hope next टाइमबाट त्यस्तो गल्ती चाहिँ हुँदैन, ठिक छ। अनि मेरो च्यानलमा जो जो नयाँ हुनुहुन्छ भने प्लिज लाइक एन्ड सब्सक्राइब अनि साथ अनि सपोर्ट चाहिँ माया देखाइदिनु होला, ठिक छ गाइज। अनि आजको ब्लग चाहिँ के कस्तो लाग्यो सो कमेन्ट चाहिँ गर्नु होला। अनि ठिक छ, हल्का पानी पनि परिरहेको छ, मौसम पनि चिल भन्दा नि वेदर बबाल छ आजको चाहिँ, पानी परिरहेको छ मस्त। ठिक छ गाइस, आजको ब्लग चाहिँ यतितिर एन्ड गर्छु मैले। अनि के कस्तो लाग्यो कमेन्ट चाहिँ गर्नु होला, ठिक छ guys. Bye bye, take care अललाई चाहिँ मेरो युट्युब फ्यामिलीलाई चाहिँ thank you मेरो भिडियो हेर्नुभएकोमा। ठिक छ गाइस, आजको लागि चाहिँ यति नै। भेट्नेछु नेक्स्ट ब्लगमा न्यू कन्टेन्ट लिएर। हस् त, जय Nepal guys, bye bye, take care.